आज मेरो बर्थडे हो, मलाई आशीर्वाद दिनु है।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः।
धन्यवाद हजुरलाई।
Happy birthday to you. तिम्रो लागि यति ठुलो सरप्राइज होइन त, यहाँको दाइको स्पेसली। हेलो, नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। आज चाहिँ मुनाको बर्थडे। अहिले चाहिँ लगभग रातिको 12:56 भएछ। 12 बजे विस गर्छु भनेको।
नोट भनेको ल एकैछिन पर्ख ल।
पाँच पाँचको नोट दिने। त्यो आउँछ क्या त्यस्तो मान्छे?
त्यसो 2-4 हजार मलाई दिन्छ।
के पनि दिन सकिनँ मैले चाहिँ। राति राति मैले केही गरेन छु कि केक सेक के गरेन, तर माया छ, साथ सपोर्ट छ उसलाई, जिन्दगीभरि राम्रो होस् होइन, साथ सपोर्ट हुनेछ। सयौँ जुनी उसैसँग बिताउन पाऊ होइन, म भगवान्सँग त्यही प्रार्थना गर्छु क्या। एकदम खुसी लाग्छ। अब म भन्न चाहन्छु है। अहिले चाहिँ रात परिरहेछ, ढोका पनि बन्द छ। बुढी, ए बुढी, ओइ, बुढी, ओइ, उठ न। Happy birthday to you, happy birthday to you, happy birthday to you, Muna, happy birthday to you.
Thank you, thank you so much.
बुढी, 1 बजे पो बर्थडे विस गरेछु त मैले त। हँ? 1 बजे पो बर्थडे विस गरेँ त मैले त।
1 बजीसम्म?
म भर्खर उठेको हो।
ए, फेरि? अन्त फेरि के भ्लग बनाउनु भएको?
अनि मैले त तिमीलाई जन्मदिनको दिनमा पनि, के भन्छ, सरप्राइज पनि दिएन, केक पनि लिएन। रिसाएको त छैन नि?
यतिखेर चाहिँ किन केक चाहियो, किन केक काट्नु पर्यो?
मान्छेको कसरी सरप्राइज दिन्छ तिमीलाई त अनि।
मलाई त चाहिँदैन। राति राति उठ्नुभयो, बर्थडे विस गरिदिनु भयो।
त्यही ठुलो कुरा।
गिफ्ट छैन नि फेरि, साँच्चै भनेको।
के?
गिफ्ट। ओके, मैले केही दिन नसके पनि माया, साथ, सपोर्ट जिन्दगीभरि। ल हात देऊ। ओके, अब हामी भोलि बिहानै कता जाने? पशुपति? ल बिहानै जाने। ल ल ओके, डिस्टर्ब गर्यो, सुत अब। ल ओके, गुड नाइट फेरि। ल।
नाइट।
बिहानै म चाहिँ बिहानै पशुपति आएको छु। नुहाउन चाहिँ बेलुकी नै राति नै नुहाएर सुतेको म चाहिँ। अनि सो आज चाहिँ म यता पशुपति चाहिँ म जन्मदिन हो, मेरो स्पेसल डे हो आज चाहिँ।
मेरो जन्मदिन।
अनि त्यही भएर म चाहिँ जन्मदिनको दिनमा चाहिँ अनि पशुपति दर्शन पनि गर्न भनेर आएको। मैले चाहिँ यहाँ थोरै पैसाहरू पनि लिएर आएको छु, किनभने अब खानेकुराहरू किन्नलाई भ्याउने भ्याएन। अनि सो अब खानेकुराहरू ल्याउने मन थियो भ्याएन, त्यही भएर म चाहिँ यहाँ थोरै आफूले सके जति पैसा होइन। अनि म चाहिँ आज चाहिँ मेरो जन्मदिनको स्पेसल डे भएर त्यही भएर आज चाहिँ म आफूले सके जति थोरै पैसा रकम भनौँ न,
अब हेरेर त्यहाँनिर होइन,
अनि खानेकुराहरू ल्याउन मन थियो मलाई चाहिँ, तर भ्याएन नि त हामीलाई नानीले गर्दाखेरि। सो हामी चाहिँ अब त्यहाँ हेरेर बुवा आमाहरू हुनुहुन्छ होला, अनि म चाहिँ जाँदैछु स्पेसल्ली दर्शन गर्नलाई पनि।
नसक्ने अपाङ्गहरू होइन।
अनि हेर्दै गर्नु होला साथीहरू। आउनु। अनि म चाहिँ भित्र नजाने भएँ, त्यही भएर अहिले बाहिरबाट। यता चाहिँ सबैजना बस्नु भएको रहेछ। अनि हामी चाहिँ अहिले आइपुगिसकेको छु। अनि साथीहरू, अन्त म चाहिँ यस्तो गर्छु कि अलि नसक्ने नै हुन्छ नि त, हात खुट्टा नहुनेहरूको अब उहाँहरूले पो के गर्न सक्नुहुन्न, दिनुपर्छ। अनि अरू हुने खानेहरू त मागेर रक्सी खाने मान्छेहरूलाई त त्यो धेरै दिएर पनि काम छैन हो साथीहरू। त्यही भएर म चाहिँ अब कोहीलाई बढी कोहीलाई थोरै भन्नु होला, तर आफ्नो मनले चाहेकोलाई चाहिँ म एकदम दिनेछु, तर नभए त होइन। त्यो सक्ने मान्छेहरूलाई चाहिँ म त्यति गर्दिनँ। मेरो स्पेसल डे हो, त्यही भएर मलाई आशीर्वाद लागोस्। त्यही भएर म चाहिँ अब नसक्ने अशक्त अब हात खुट्टा नभएको बुवा आमा, बुढो बुवा आमाहरूलाई दिनेछु साथीहरू। यतै हुनुहुँदो रहेछ। म चाहिँ यता हनुमानजी पनि हुनुहुँदो रहेछ। अनि त्यता जाँदैछु, पहिला अब आशीर्वाद लिनु पर्यो नि त होइन, मैले कति देखिरहेको नै हुन्छु। सो आज चाहिँ म त्यता जाँदैछु। अनि मेरो बर्थडे पनि हो आज स्पेसल्ली। अनि नमस्ते, आज मेरो बर्थडे हो, मलाई आशीर्वाद दिनु है।
जय श्री राम, जय श्री राम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् वर्ष कल्याण गर्नु। जय पशुपतिनाथ, जय गंगा माता। यहाँको सारै जीवन सुखीमा बिताउनु। ओम श्री हनुमताय नमः।
Thank you so much.
फलफुल लड्डुको लागि जय श्री।
मेरो ल, मैले आशीर्वाद पाएँ हौ। वाउ, एकदम खुसी हुँदो रहेछ क्या। अन्त मेरो छोरी र बुढो चाहिँ त्यहाँ बस्दै हुनुहुन्छ। ल अब म चाहिँ यतातिरै लाग्छु, ढिलो हुन्छ फेरि। अनि त्यही भएर अब यतातिर सर अब एकचोटि हेर्नु पर्यो, अनि लिनु पर्यो।
साथीहरू अब हामी चाहिँ बल्ल बल्ल फर्क्यो होइन, 10-11 बजेछ हो, त्यतै घुम्दा घुम्दै है। अझ हामी माथितिर गएन किनभने छोरी लगेर हामी चाहिँ अहिलेसम्म गएको छैन उता साइडतिर चाहिँ। अनि हामी अहिले नै जाँदैनौँ पनि, बाहिर यसो घुम्नेलाई दर्शन गर्नु भनेर आएको म आएँ अनि फर्किँदैछु।
तिमी देख्दैन क्या यस्तो
यस्तो अहिलेसम्म भ्लग बनाउन आउँदैन मलाई, के गर्नु त होइन। सो अनि आज चाहिँ एकदमै धेरैजना हुनुहुँदो रहेछ यहाँ चाहिँ, लाइनै लाइन ग्रुप ग्रुप रहेछ क्या।
हामी चाहिँ फर्के। अब त्यहाँ चाहिँ अब धेरै सबैलाई दिन पनि सकेन किनभने अब हामीले ल्याएको पैसा नै सक्यो कि, त्यही भएर यता ग्रुप ग्रुप धेरै हुनुहुन्थ्यो।
होइन यस्तो हो कि
अनि
आज चाहिँ होइन एकदमै धेरैजना हुनुहुँदो रहेछ। अनि तलको ग्रुप पनि टन्नै, माथि पनि ग्रुप टन्नै रहेछ कि। अनि सबैजनालाई मैले दिन सकेन, एकदमै मलाई कस्तो नराम्रो लाग्यो यता माथि आएर चाहिँ छिटो नि त धेरैजना, अनि कस्तो नराम्रो लाग्यो। अब दिन त मान्छे हो, के गर्नु, अब हामीले ल्याएको चाहिँ अलिअलि आफूले सके जति ल्याएको थियौँ सक्यो। अब सर अब यही बर्थडेमै दिनुपर्छ भन्ने छैन, म कुनै दिन पनि आउने छु साथीहरू।
ल जाउँ, ओके। अब पछि पछि हामी अब घर लाग्छौँ।
साथीहरू अनि आज चाहिँ म एकदमै खुसी छु, एकदमै खुसी छु। आज बर्थडेको दिन होइन, आफूले सके जति थोरै अब सहयोग गर्न पाएँ भनौँ न। जस अब आफूसँग जति जे छ त्यही अलिअलि उ गरेको खुसी बाँडेको भनौँ न, आफूलाई पनि खुसी मिल्ने अरूलाई पनि खुसी मिल्ने होइन। अनि तर मलाई चाहिँ एकदमै दुखी पनि लागिरहेछ कि मैले चाहिँ कतिजनालाई चाहिँ अब पुऱ्याउन पनि सकेन नि त कुनैलाई त, त्यसमा चाहिँ मलाई एकदमै दुःख लागिरहेको छ साथीहरू। अब बर्थडे नै आउनुपर्छ भन्ने पनि छैन, अब त्यस्तो हामी पनि हुने खाने नै मान्छे भए त बर्थडे सर्डे त्यस्तै आउनुपर्छ भन्ने पनि थिएन होइन। मलाई त्यस्तै हो है, मसँग आउँदा ए त्यस्तो पैसा टन्न भयो भने म त गरेर हिँड्ने हो, सहयोग गरेर हिँड्ने हो, मेरो चाहिँ मनमा त्यस्तो आउँछ होइन। सो अनि अहिले चाहिँ मेरो आज चाहिँ स्पेसल डे भएर चाहिँ अनि म चाहिँ पशुपति गएको थिएँ। अब बाहिरैबाट दर्शन पनि गरेँ, भित्र जान नपाए पनि भित्र चाहिँ गएन। अनि यस्तै गर्नु होला साथी,
हामी चाहिँ दिउँसो चाहिँ एकदम बिजी भयो। अब त्यो भ्लग त अब तपाईँहरूले हेरिसक्नुभयो होला हाम्रो YouTube channel Manoj Muna Tamang YouTube च्यानलमा।
तपाईँहरूले हेरिसक्नु भयो होइन।
यो च्यानल मुनाको च्यानल। हामी चाहिँ बिहान पशुपति गएको थियो। अब पशुपति गएर पनि एकदम दर्शन गरेर बाहिरैबाट भए पनि मन्दिर दर्शन गरेर अनि हामी फर्क्यौँ त्यहाँबाट। दिउँसो एकदम बिजी भएको कारण है भ्लग मनोज हेर्नु भएको छैन भने मनोज मुना तामाङ युट्युब च्यानलमा गएर हेरिदिनु होला। अनि अहिले चाहिँ हामी यता बर्थडे सेलिब्रेसन गर्नको लागि हाम्रो यता दाइले बोलाउनु भएको छ।
सेलिब्रेसन त गरिसक्यो मेरो बर्थडेको मेन त होइन, तर मनोज मुना तामाङमा गरिसक्यो, तपाईँहरूले देखिसक्नुभयो साथीहरू।
ए
दुई दुईचोटि सेलिब्रेसन म जस्तो भएको भनेको होला त, ल हेर्नु त, दिनमा
दुईवटा तिनवटा कति भयो भयो नि त, ती हिजो पनि भयो।
तिनचोटि हो, तिनचोटि, एउटा मान्छेको तिनचोटि।
अनि हाम्रो चाहिँ अब यता गाल्चाको दाइले बोलाउनु भएको छ मुनाको लागि।
स्पेसली दाईको तर्फबाट, स्पेसली दाईको तर्फबाट बर्थडे सेलिब्रेसन सानो गरिदिन लाग्नु भएको छ, त्यही भएर हामी चाहिँ जान लागिरहेको छु।
सानो केक काट्नु पर्यो
लुगा रेडी भइसक्यो।
लुगा ओ
म चाहिँ बक्खु फेरि पनि बक्खु लगाइरहेको छु, तर चेन्ज बक्खु लगाइसकेँ है साथीहरू मैले चाहिँ। अब म त अनि बर्थडे गर्ल हो, तिनचोटि त केक काट्न पाइएन।
ल अब हामी अब को को जान्छौँ उतै गएर हेर्नु होला, देखाउने छु।
र अब म चाहिँ गाल्चामा आइपुगेँ है त, यता पनि अनि दाईहरू पनि आउँदै हुनुहुन्छ, दाईहरू पनि एकछिनमा आउनुहुन्छ।
यता यता उयो त उज्यालो छ कि यता।
हामी चाहिँ गयौँ, हामी चाहिँ अगाडि आयौँ।
हामी चाहिँ यता आइपुगिसक्यो। अनि मुना चाहिँ यहाँबाट पनि गर्नु
लौ न, मुनाले खान्छ जस्तो एक्लै। मुनाको लागि उपहार।
भयो। हाम्रो चाहिँ रेडी भइसक्यो। अब
जाऊ मुना।
हाम्रो अब को को आएको छ यता हेर्नु होला है। हाम्रो यता छ भाइ, यता दाइ अनि बहिनीहरू। हेलो, हाम्रो बर्थडे गर्ल यता।
जा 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 जा।
खै त अमन, अमन खै?
विनोद दाइ, यसमा एउटा भिडियो बनाइदिनु न। केक काट्ने हो कि?
ठाडो टिकटकलाई। मुना कतिको खुसी छ?
म त झन् अहिले त प्रिन्सेस।
भयो अब अहिले।
ए, अहिले केकहरू यस्तो
वाह। अनि यो चाहिँ हाम्रो डुङ्गा सेट।
म त झन् अहिले त के
केकहरू यस्तो गर्छ नि त्यो टाइममा त।
राजकुमारी भयो म त।
खुसी छौ? ओइ, तिम्रो लागि यति ठुलो सरप्राइज होइन त? यहाँको दाईको स्पेसली दाईले मुनाको लागि।
स्पेसल मुना भनेर लेख्नु भएको छ। Oh my God, हेर्नु न।
दाईले महारानी बनाइदिनु भयो। ल अब काट्छौँ हामी।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Muna. Happy birthday to me.
गर्नु गर्नु गर्नु। Happy birthday to you. उता उता पनि त। ए, यता अर्को एउटा केक छैन त? Guys, happy birthday to you.
नरोक है। ओए, बर्थडे गर्ल बिजो भयो त।
कपालमा के हुन्न कि झन् राम्रो हुन्छ क्या।
राम्रो भयो। ओइ, नगर्नु।
यसमा पर्यो।
भयो भयो।
भयो।
अब के?
केक काटौँ न। खोइ त दाइ कता जानु? पर्खिनु पर्खिनु, दाइ आउनुहुन्छ।
यो चाहिँ टिस्यु देऊ न मलाई।
ल अब केक काटौँ दाइ।
केक काट्ने है त। के हुँदैन। अब कपाल राम्रो देख्दो रहेछ।
नसँग यहाँबाट यहीँ बस।
सानी तब छोडेर।
ल है, रेडी, ल केक काट्ने अब।
1
उनीहरूलाई पुछ नि पहिला।
1 2 3 go.
ल है, ह्याप्पी बर्थडे टु है सबजनाले।
पहिला यो गरौँ न।
ल है, मैले लाम मेटाएँ।
Happy birthday.
ल happy
Happy birthday
to you.
Happy birthday to you. Happy birthday dear Muna. Happy birthday to you.
चार।
ल म यो माथि चुलिरहेको माथि हालिदिन्छु।
अब आकाश।
ल अब साथीहरू हामी अब रेडी गर्छौँ यता केकहरू।
अनि आधी घरमा
ल पर्दैन यहाँको। ल हाम्रो चाहिँ डुङ्गा सेट अब बाटफाट गर्दैछ उनीहरूले।
सबैजना आउनु होला है। हाम्रो डुङ्गा सेटमा के के आउँछ स्पेसल, एकदम स्पेसल स्पेसल चिजहरू आउँछ।
पहिला यो एनी गर्दै चुप मिसाएर ल, मिसाएर होला, मैले कुनाइलाई एउटा कुनाइलाई अर्कै हालिदिएको छु, मिसाएर खाने है।
हाम्रो यता चटपटी, अनि यता यसलाई के भनिन्छ अरे, यसलाई के भनिन्छ अरे यो, ए
त्यो त आलु अनि
चाउमिन, चाउमिन,
चाउमिन, अनि डोमेस्टिक, त्यसपछि यो के भन्छ यो पखेडा हो कि ससेस, अनि मोमो, बिरयानी,
अनि ससेस, मोमो, बिरयानी, मोमो नै हाम्रो यति धेरै आउँछ है हाम्रो डुङ्गा सेटमा चाहिँ।
चटपटे।
सबैजना भिजिट गर्नु होला चाबेल चोक, पिपल बोट नजिकै रहेको गाल्चा रेस्टोमा, चाबेल चोकबाट भित्र लामपोखरीमा सिपल जाने बाटो हो है। सबैजना भिजिट गर्नु होला। हाम्रो डुङ्गा सेट एकदम स्पेसल छ, फ्यामिलीलाई पनि एकदम पुग्ने गरी। कस्तो रहेछ? बबाल रहेछ? ल ठिक छ, ठिक छ ल।
मोमो पनि सबैलाई पाउँछ, त्यो पनि पाउँछ अहिले पहिला ठाउँ।
राति चाहिँ क्या दामी देखिने रहेछ बरु।
अब यो चाहिँ हामी सबैजनालाई है, अनि अब उनीहरूलाई त्यो
ड्रिङ्क पनि आउँछ। अनि यता यो भाँडा चाहिँ छ्याङको, अनि छ्याङ आजको दिनमा चाहिँ म पनि अलिकति छ्याङ ट्राई गरौँ कि भनेर, तर यहाँको चाहिँ एकदम बेस्ट फेरि छ्याङै हो है साथीहरू, यो नै हो है।
पिरो भयो छोरी।
यो चाहिँ महापैसामा पनि पर्दैन भनेको होइन, त्यस्तो खाले छ्याङ हो एकदम। फेरि म ट्राई गर्छु ल, कि चेस गरौँ न, चेस गरौँ ल। गाडी नचलाउनेहरूलाई महापैसा पर्दैन, आउनु होला। चेस। यो पोख्छ ल। अनि यहाँ छ मुना बिरयानी, बिरयानी पनि कस्तो स्पेसल छ। यो चाहिँ डोमेस्टिक। ओके, अब खाँदैछ। मोमो पनि एकदम स्पेसल, सबै स्पेसल। हिजो राति चाहिँ गाल्जाबाट आएर चाहिँ रात परेको भएर हामीले चाहिँ भिडियो गरेनौँ। स्पेसल्ली गाल्चामा चाहिँ दाइले हामीलाई इन्भाइट गर्नुभयो है, अनि मुनाको बर्थडे सेलिब्रेसन गरिदिनु भयो, अनि एकदम रमाइलो पनि भयो त्यहाँ गएर पनि है। Thank you so much दाइलाई भन्न चाहन्छु। ल मैले भन्नुपर्ने होइन, तिमी भन, के भन के भन।
मैले त हिजो पनि thank you so much भनिसकेँ दाइलाई होइन। अनि यस्तो भयो कि म चाहिँ एकदमै भाग्यमानी भयो कि मैले जन्मदिन पनि तिन तिनवटा केक काट्न पाएँ, तिन तिनचोटि सेलिब्रेसन गर्न पाएँ।
अनि तपाईँहरूले सोच्नु होला यत्रो बर्थडे गर्दा पनि मनोजले चाहिँ किन बुढीको लागि, आफ्नो बुढीको लागि चाहिँ सरप्राइज गिफ्टहरू दिएन भनेर सोच्नु होला। मेरो गिफ्ट चाहिँ एकदम स्पेसल छ, त्यही भएर के भन्छ आज चाहिँ मैले बर्थडेमा ठ्याक्क बर्थडेमा दिन पाइनँ कि, किनभने अलिकता टाइम लाग्ने खाले गिफ्ट पऱ्यो क्या मेरो चाहिँ। त्यो भएर चाहिँ मेरो गिफ्ट आउन चाहिँ 2 दिन बाँकी छ, 3 दिन बाँकी छ। तपाईँहरूले वेट गर्नु होला। यस्तो स्पेसल गिफ्ट मैले मुनाको लागि रेडी गरेको छु कि त्यो गिफ्टको लागि चाहिँ वेट गर्नु होला। किनभने मैले आज किन भने भने मनोजले किन दिएन होला त भनेर सोच्नु होला भनेर मैले भनेको। अब मेरो पनि गिफ्ट मैले रेडी पारिसकेको छु, त्यो गिफ्ट आएपछि तपाईँहरूलाई पनि देखा।
म चाहिँ एकदमै भाग्यमानी। सो अनि दाईको तर्फबाट पनि थियो, सेलिब्रेसन पनि गरियो। Thank you so much दाई। अनि तपाईँहरू पनि गाल्चामा पनि भिजिट गर्नु होला त्यहाँ चाहिँ होइन। हामी चाहिँ प्राय गइरहेको पनि हुन्छौँ, अनि तपाईँहरू पनि आउनु होला, जानु होला बर्थडे मनाउनु। तपाईँहरू सम्पूर्णले चाहिँ अब मेरो बर्थडेमा चाहिँ सबैजनाले फेसबुक, टिकटक, युट्युब सबैमा विस गरिदिनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट सबैजनालाई, एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै माया सबैजनालाई। अझै पनि यति धेरै माया गरिदिनु।
फेसबुक, युट्युब, टिकटक सबैमा कमेन्ट आउनु भएको छ। अब सबैजनाको एक एक गरी रिप्लाई त दिन सकिनँ।
मैले चाहिँ अब थोरै थोरै फेसबुकतिर अलिअलि टिकटकतिर चाहिँ दिइरहेको छु, तर म अब बर्थडे हो होइन, भ्याउनु सबैजनाले गर्नुभएको छ नि त टिकटक युट्युब चाहिँ म एकदमै खुसी छु। अनि अझै माया साथ सपोर्ट गरिदिनु होला। अनि सबैजनालाई thank you so much मेरो तर्फबाट नि सबैजनालाई माया छ। Bye bye.